दाइ, श्याम दाइ, श्याम दाइ,
भालेलाई के भन्ने हो, पोथी पाए ठुङ भाइ। बुढी मेरो बुढी माइत गएको झोकामा यसपालि त नाच्नुपर्छ चोक चोकमा चोक चोकमा। म त अब यस्तो हो, अब म दोहोरी नगाउने,
चेन्ज हो।
चेन्ज भयो।
दोहोरी नगाउने?
अब दोहोरी नगाउने, टी टु चेन्ज हो म त, ए टु जेड
दाइ, अब अर्को उसको दुर्गेश दाईको टाइपको ऱ्याप
नो, आफ्नै हो मेरो। आफूलाई के भन्ने, अब बहिनी हो, बिहा भयो छोरो भयो भन्छु। के भन्ने होइन त अस्मिता, के भन्ने तिमीले?
गीत गर्नु पऱ्यो क्या अब यार।
नयाँ गीत मलाई जुन स्टेज गयो त्यही नयाँ हो बाबु, गीत गर्नै पर्यो
दर्शकले पनि खोजेछन् क्या त, श्याम दाईको नयाँ गीत आएन आएन भनेछन् के।
मान्छेले 4-5 वटा लाख खर्च गरेर स्टेज के अरे गीत आउँछन्,
दाइ त मोबाइलमा पनि फोटो कसरी राख्नु भयो?
हुन त दाईको त लाइभ दरी पनि नयाँ हो नि,
गीत गर्छन्, तर स्टेज पाउन्नन्। आयोजकले हजुर सर नमस्कार, हजुर ढोक गरे, हजुर हजुर
साँच्चै फोनै आएर
हजुर नमस्कार, के छ हजुर भन्नु त? म काठमाडौँ
औकातमा आइहाल्यो।
जान्छु त, मेरो घर जान्न वरा 12 गते आउँछु, भरतपुर भेट्छु। भरतपुर 12 गते रत्ननगर। ए हुन्छ, म फोन गर्छु, मलाई आउने जाने जम्मै व्यवस्था गरिदिस् होला। धेरै त 40 हो, 40
अहिले बाहिर गएर फेरि अर्कै कुरा हुन्छ।
के हुन्छ, 2-4 हजार हिँड्ने हो र म।
यहाँ 40 भने बाहिर गएर फेरि कुरा। दोहोरी ल।
पानी
घाँस नकाटे पनि त जम्मै अब कपडा धोऊ आफै, खाऊ आफै, सिगान फाल आफै, जम्मै गर। अनि त्यो हिजो सुकाएको कपडा उठाउने मान्छे छैन, सुकाए सुक्यो सुकै, उठाउने मान्छे छैन, चोर दिन्छ कि पानीले भिजे पनि केही छैन, हावाहुरी उडायो नि हेरिदिने मान्छे छैन, त्यस्तो छ।
भाउजू उता उपमेयर हुनुहुन्छ, तपाईँलाई के टेन्सन छ त?
लुगा सुकाउने कोही छैन।
भाउजू उपमेयर हुनु।
भाँडो भने ठुल्ठुलो, आवाज भने टे टे उयो भाले कराएको। अनि त्यही भएर भाँडो ठुलो मात्रै भएर हुन्न, भाँडोभित्रको गुदी चाहिन्छ भनेको कि। सन्तोष भाइले मेरो बिँडो थामेछन्, केही छैन, हात छ लेकिन बच्चैदेखि घुम्र पिठा म ठिक छ
के अरे आउटलाई राइट। भाउजूले काम गर्नुहुन्न र घरको गर्नुहुन्छ?
गर्नुहुन्छ बेसो। भेटघाट हुँदैन अचेल कता छौ।
फोन आयो
मिलायो मिलायो, राम्रो छ यार गीत। बजे 10:30 भनेको।
भाउजूको फोन होला।
होइन, बजे 9:30 भन्ने छ। तिमीले उठ भने उठ, बस भने बस हो म।
दाइ, तपाईँले पाल्पा झडेमा निकै गाली गर्नुभयो नि है
बिचरा सबै ए पाँचवटा
आयोजकलाई, के आयोजकलाई निकै गाली गर्नुभयो नि, साउन्ड सिस्टम भएन भनेर के।
किन गाली गर्ने छ कसलाई, कसैलाई पनि गाली नगर्ने।
किन गाली गर्नु भएको पाल्पामा?
ए हँसाएको।
ए हँसाएको हो?
के भन्नुभएको थियो श्याम दाइ?
अब स्पिकर ठुल्ठुलो, भाँडो भने ठुल्ठुलो, आवाज भने टे टे उयो भाले कराएको। अनि त्यही भएर भाँडो ठुलो मात्रै भएर हुन्न, भाँडोभित्रको गुदी चाहिन्छ भनेको कि मैले त्यही हो।
भाले के भन्न चाहनुहुन्छ तपाईँ?
भाँडो मात्रै ठुलो भएर हुन्न, त्यहाँभित्रको को भाइ?
अनि त्यो भाइ नै रहेछ त, के अरे हाम्रो अस्ति स्याङ्जामा चापाकोटमा त्यो पुलामी भाइ के, सन्तोष पुलामी भाइ, त्यो भाइको क्यारिकेचर गरिदिनु न एकचोटि।
ए म नगएको, म नभ्याएको ठाउँमा मेरो भाइले बिहा छन्, बिहा छन्, ठिक छ, कोही बात नहीं। सन्तोष भाइले मेरो बिँडो थामेछन्, केही छैन, हात छ लेकिन बच्चैदेखि घुम्र पिठा म ठिक छ।
के अरे आउटलाई राइट
भालेलाई के भन्नु मन लाग्यो?
त्यो भन्दैन एकचोटि दाइ।
यसो भन्नुहुन्थ्यो। भालेले पछाडि हेरिराख्नु भएको।
ओ भालेलाई बोलाउनु न श्याम दाइ।
भालेलाई के भन्ने हो, पोथी पाए ठुङ भाइ।
श्याम दाइ, श्याम दाइ, श्याम दाइ, के अरे रेफ्रीले त सब स्याहार बसेर रहेछन्, भोलि फेरि राइटलाई आउट, आउटलाई राइट भन्दैन भन्नु नि त्यो डाइलगलाई त।
ए।
भन्नु न, फेरि रिन्यू गर्नु पर्यो नि।
योपालि भनेको ल।
हो ल।
दाइ, सुनको दाँत देखाउने छु।
मेरो साइडमा त छैन कि अब त।
भाले लास्टै मन पराउँछ नि दाइ तपाईँलाई नवराजले।
भनेपछि हामी कति बजी, 10 बजी 11 बजीसम्म बस्ने हो?
के बालकुमार दाइको बर्थडे पार्टी खान्छ।
आज बर्थडे रहेछ, तपाईँ प्रमुख अतिथि हो हो भने।
8 बजी नै आऊ भनेर नि, अब घर गएर आउनु 10 बजी भने भए म घर गएर यताउति स्याहार सिमार गरेर आउँथेँ नि त।
ल जान्दै घर श्याम दाइ।
होइन, घाँस नकाटे पनि त जम्मै अब कपडा धोउ आफै, खाऊ आफै, सिगान फाल आफै, जम्मै गर। अनि त्यो हिजो सुकाएको कपडा उठाउने मान्छे छैन, सुकाए उठाउने मान्छे छैन।
भाउजू त उपमेयर हुनुहुन्छ, तपाईँलाई के टेन्सन छ
चोर दिन्छ कि पानीले भिजे पनि केही छैन, हावाहुरी उडायो नि हेरिदिने मान्छे छैन।
भाउजू उपमेयर हुनुहुन्छ, तपाईँलाई के टेन्सन छ त दाइ?
उपमेयर छ, मेरो चिन्ता मैसित छ, बाला अरे बालाई छ, दाइलाई अरे दाइलाई छ, मलाई के
भाउजूले काम गर्नुहुन्न र घरको गर्नुहुन्छ?
गर्नुहुन्छ बेसो।
सबैजना गर्नुहुन्छ कि नै?
बाँदर धपाइरहनु भएको छ।
त्यो बाख्राहरू हेर्ने यस्तो काम त गर्नुहुन्छ होला नि त उपमेयर भयो नि।
खै जान्ने बाबु।
भर्खरहरू फाल्नुहुन्छ होला, गोबर सोर्नुहुन्छ होला।
फाल्छ, फाल्ने बेला भएको छ।
एउटा झ्याउरे गाउनु त श्याम दाइ खै।
के झ्याउरे?
लास्टै मिल्ला त।
झ्याउरे गाउँदा गाउँदा आफै झ्याउरे भएर बस्छ।
आज किन आज किन तपाईँ निराश देखिनु भएको छ?
अब म त रक।
ल एउटा
ल ल।
रक, एउटा रक ल।
तिम्रो बुढी मेरो बुढी माइत गएको झोकामा यसपालि त नाच्नुपर्छ चोक चोकमा। म त अब यस्तो हो, अब म दोहोरी नगाउने।
दोहोरी नगाउने?
अब दोहोरी नगाउने, टिटु चेन्ज हो म त, ए टु जेड।
उसको दुर्गेश दाईको टाइपको।
नो, आफ्नै हो, मेरो आफ्नै हो।
ल दिनु।
अस्मितालाई के भन्न चाहनुहुन्छ? अस्मिताले पछाडि हेर्दै हुनुहुन्छ।
अस्मितालाई के भन्ने, अब बहिनी हो, बिहा भयो, छोरो भयो भन्छु। के भन्ने होइन त अस्मिता, के भन्ने तिमी?
चस्मा पुग्यो नि त, चस्मा।
दाइ नयाँ गीत गर्नु पर्यो क्या अब यार।
आहा।
नयाँ गीत मलाई जुन स्टेज गयो त्यही नयाँ हो बाबु। गीत गर्नै पर्यो।
दर्शकले खोजेछन् क्या दाइ, श्याम दाईको नयाँ गीत आएन आएन भनेर
मान्छेले 4-5 वटा लाख खर्च गरेर
मोबाइलमा चाहिँ फोटो बसिराख्नु भएको हो।
गीत आउँछन्, गीत गर्छन्, तर स्टेज पाउन्नन्।
हुन त दाईको त लाइभ दोहोरी नयाँ हो नि।
मलाई त्यही रेलै सल्लाहले खान पुगेको छ, ठिक छ।
हुन त लाइभ दोहोरी नि गीत जस्तै त हो नि।
त्यही त हो नि, ठिक छ, जान्न पर्यो।
तर एउटा दुइटा त चाहिने क्या दाइ नयाँ गीत यार।
नयाँ नयाँ त छन् मेरो त।
के दर्शकलाई त खुसी पार्नु पर्यो नि यार, यस्तो निराशा जनावर हुन्छ यार।
आउँदैछ।
श्याम दाइ।
बज्यो 9:30, भेटघाट हुँदैन अचेल कता छौ।
मिलायो मिलायो, राम्रो छ यार गीत। बजे 10:30 भनेको।
भाउजूको फोन होला।
होइन, बजे 9:30 भन्ने छ, हाम्रो पुरानो गीत हो, यसलाई रिमेक गरेछौँ।
पुरानो हो?
हाम्रो फोन आयो मलाई उहाँ आयोजकले, हजुर सर नमस्कार, हजुर ढोक गरेको हजुर।
साँच्चै फोनै आएर?
हजुर नमस्कार, के छ हजुर भन्नु त? म काठमाडौँ
औकातमा आइहाल्यो।
जान्छु त, मेरो घर जान्न। वरा 12 गते आउँछु, भरतपुर भेट्छु। भरतपुर 12 गते रत्ननगर। ए हुन्छ, म फोन गर्छु, मलाई आउने जाने जम्मै व्यवस्था गरिदिस् होला। धेरै टाइम 40 हो, 40।
अहिले बाहिर गएर फेरि अर्कै कुरा।
के हुन्छ, 2-4 हजार हिँड्ने हो र म?
यहाँ 40 भने।
ल ल ल ल, हुन्छ हुन्छ, ल ल।
यहाँ 40 भन्नुभयो, बाहिर गएर फेरि कुरा हाल्छन् अहिले।
खै। ल ल, म विदेश गएको छैन घडी ल्याउन त।
भाले एउटा बुम लिएर आउनु।
ल हुन्छ दाजु, ल।
बुम छैन?
भालेलाई सोध्न केही।
ऊ त्यो काइँयो लिएर आउनु, काइँयो।
ल यस्तै छ कहानी परदेशीको
काइँयो लिएर आउनु त्यहाँ।
दाइ, तपाईँसँग त तिनवटा आइफोन रहेछ नि त।
भन जस्तै हो। हुन्छ नि, हुने मान्छेको हुन्छ नि। एउटा एनसेलको घरबाट उठाउने, एनटिसी साथीभाइको यसो फेक आइडी चलाउने अर्को, त्यस्तो हो।
यो आमा हो।
लुकी लुकी चलाउने हो त्यो चाहिँ।
तपाईँले फेक आइडी चलाउनुहुन्छ?
चलाउँछु, मेरो नाम सुमन मगर छ फेक आइडी हो।
भाउजूले थाहा भयो भने मार्नुहुन्छ।
अर्को आइडी पनि छ। ए आमा हो।
भाउजूले मार्नु होला नि त फेरि।
त्यो आइडीबाट त्यो आइडीसँग चाहिँ कोसँग बोल्नुहुन्छ त्यो आइडीमा?
जम्मैसित हुने नहुने झारे पाते जम्मै
ए मैले कल गरे अनि त्यही आइडी हो यार, सुमन ऊ भन्ने, सुमन मगर भन्ने।
हो। तिमीलाई नै आएको थियो
अँ,
किन हान्नु सागर दाइलाई फोन रातिमा? किन हान्नु
राति त फोन गरेर गर्ने यार।
सुमन सागर।
सागर दाइलाई किन गर्नुभयो भने सागर विषयलाई
कुन सागर? ए हो।
त्यही सुमन मगर भन्नेबाट यार।
रातभरि फोन आउँछ भन्दै हुनुहुन्थ्यो। के हुन्छ रातिमा तपाईँले त्यस्तो फोन आउनु पर्ने?
ल ठिक छ, ल कोही बात नहीं, अच्छा लेकिन बच्चा ल ल छ छ।
गीत सुन्नु पऱ्यो ल।
अब माया दिदीसँग।
ए ल दोहोरी दोहोरी ल।
माया
माया भए आऊ मेरो काखैमा।
काखैमा ए अन्त यो नयाँ गीत यो हामीले अब गर्न लागेको सोलो।
त्यो दोहोरी पऱ्यो, दोहोरी पऱ्यो ल।
दाजु।
हे तालको पानी माछीले खाने यो रमाइलो छोडेर कहाँ जाने।
गर।
ल।
ए।